नमस्ते, आज 初級2को क्यान्डो नम्बर 65 हानासु खाजुदो रहेको छ है। स्पिकिङ एक्टिभिटिज खाइबा प्र्याक्टिस गर्छौँ हामी। 2番水がもったいないですよ भनेको चाहिँ अब मिजु भनेको पानी भइहाल्यो। मोत्ताइनाई भनेको ठ्याक्क यो नेपालीमा ट्रान्सलेट गर्न अलिक गाह्रो छ। मोत्ताइनाई भनेको चाहिँ कस्तो हुन्छ भने अब जस्तै मिजुगा मोत्ताइनाई, मिजु चाहिँ पानी चाहिँ धेरै धेरै अब त्यत्रो धेरै युज गर्नु पर्दैन तर युज भइरहेछ होइन। जस्तै अब बत्ती, कोठामा सानो कोठा छ, धेरै बत्ती एकदमै दन्कादन दनादन यो बत्ती बालिरहेछ, 10वटा बत्ती बालिरहेछ, दुईटा मात्र बत्ती बाली पुग्ने ठाउँमा 10वटा बत्ती बालिरहेछ होइन। देङ्की गा मोत्ताइनाई देस है। अब सानो एकजना मान्छेलाई नुहाउनु परिरहेछ, 4-5 ट्याङ्की पानी युज भइरहेछ, त्यो मिजुगा मोत्ताइनाई, एउटा ट्याङ्की मात्र भए पनि पुग्छ नि त होइन। मिजुगा मोत्ताइनाई यस्तो बेलामा मोत्ताइनाई भनेर युज हुन्छ। ठिक छ है। क्यान्डो नम्बर 65 क्यान्डो पढेर है। 自分が環境のために気をつけていることを話したり、अब जस्तै आफूले इन्भाइरोमेन्ट फ्रेन्डली हुनुको लागि होइन, इको फ्रेन्डली हुनुको लागि के कुरामा सचेत भइरहेको छ त, के कुरा आफूले अलिकति केयर गरिरहेको छ त्यो बोल्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ। 他の人の話を聞いて理解したりすることができる。अरू मान्छेले कुरा गरेको चाहिँ सुनेर होइन बुझ्न सक्नुहुन्छ भन्ने आजको क्यान्डो रहेको छ है। 言葉の準備、vocabulary हेरौँ। खाङ्क्यो एको, खाङ्क्यो भनेको इन्भाइरोमेन्ट, एको भनेको अब इको फ्रेन्डली होइन, इको सिस्टम। सबभन्दा फर्स्टमा चाहिँ 絵を見ながら聞きましょう छ है। यो पिक्चर हेर्दै, इलस्ट्रेसन हेर्दै यसलाई चाहिँ के भन्दो रहेछ त्यो सुनिहेरौँ है त फर्स्टमा।
環境、エコ。A、
節電する。
B、
節水する。
C、
紙を節約する。
D、
リサイクルする。
E、
ゴミを分別する。
F、
ゴミを減らす。
एमा के छ त, 5वटा बत्ती नबालिकन 3टा मात्र बत्ती बालिरहेको छ है। यसलाई चाहिँ सेत्सुदेन सुरु भन्ने भयो, 3वटा भए मात्र पुग्छ नि त। बीमा 5वटा पानी बकेट युज नगरिकन 3टा मात्र बकेट युज गरिरहेको छ होइन। पानीलाई चाहिँ अलिकति पानी चाहिँ चाहिने मात्रा मात्र युज भइरहेको छ, त्यसलाई सेसुई सुरु भन्ने भयो। धेरै पेपर युज नगरिकन जति चाहिने हो त्यति मात्र युज भएको छ है। डीमा चाहिँ अब यो पेट बोतलहरूलाई यसलाई रिफाइन गरेर होइन, रिसाइकल गरेर अर्को नयाँ आइटम बनाएको छ। ईमा चाहिँ जस्तै कुनै एउटा आफूलाई नचाहिने होइन, नचाहिने गोमीलाई चाहिँ अब यो मोएर गोमी होइन, बर्नेबल, बर्न गर्न मिल्ने गोमी भयो, मोइनाई गोमी, प्लास्टिकहरू यताउता है, जुन चाहिँ यो आगो बाल्न मिल्दैन त्यो भयो। अनि पेत्तो बोतल, पेट बोतल, यो प्लास्टिकको बोतलहरू भयो। अनि कान, कान भनेको चाहिँ can items है, यो चाहिँ छुट्टा छुट्टै यसरी फालिरहेको छ, त्यसलाई चाहिँ गोमी हो पुमबेचु सुरु, पुमबेचु सुरु भनेको छुट्टा छुट्टै फाल्ने। गोमी हो हेरासु, गोमी चाहिँ सकेसम्म थोरै गर्ने होइन, लाई चाहिँ गोमी हो हेरासु भन्ने भयो। अब निबाङ छ कि ते इमासो, सेम फेरि रिपिट गर्छु, त्यसलाई आफूले रिपिट गर्नु होला है, प्रोनाउन्सिएसनको प्र्याक्टिस हुन्छ।
環境、エコ。A、
節電する。
B、
節水する。
C、
紙を節約する。
D、
リサイクルする。
E、
ゴミを分別する。
F、
ゴミを減らす。
अब 3番、聞いて ABCD から選びましょう。अडियो प्ले गर्छु, के भनेको रहेछ त्यो पोइन्ट आउट गरौँ है त।
1、
節水するようにしています。
節水するようにしてます。B भयो है।
ゴミを減らすようにしています。
3、
紙を節約するようにしています。
4、
節電するようにしています。
リサイクルするようにしています。
6、
ゴミを分別するようにしています。
ठिक छ है। अब नेक्स्ट हेरौँ है। 会話を聞きましょう। कन्भर्सेसन सुनिहेरौँ। आजको 場面 हेरौँ। 環境のために気をつけていることを話してます。चारवटा यो क्लिपहरू छ, अडियो क्लिपहरू। उनीहरूले चाहिँ इको फ्रेन्डली हुनुको लागि होइन, वातावरणको लागि उनीहरूले के कुरामा सचेत भइरहेको छ त, त्यो कुराहरू चाहिँ उनीहरूले बोलिरहेछ है, कन्भर्सेसन गरिरहेछ। 何について話してますか? के कुरामा उनीहरू के को बारेमा कुरा गरिरहेको त? メモしましょう。何について。何についてमा चाहिँ के को बारेमा कुरा गरिरहेको हो त्यो टपिक लेख्ने। अनि また何のためですか, यो पिक्चरから選びましょう。त्यो चाहिँ के को लागि हो त? 何のため होइन, 節電する,節電को लागि हो कि 節水को लागि हो कि रिसाइकलको लागि हो कि, त्यो चाहिँ यता एबिसिडीबाट सेलेक्ट गरेर यता लेख्ने। ठिक छ है, मेमो गर्ने। अडियो प्ले गर्छु है, 1 नम्बर।
1、
今日暑いですね。エアコンついてますか？
ついてますよ。でも、うちの会社、エアコンの温度は28度に設定するようにしてますから。
え、どうしてですか？
節電のためですよ。設定温度を下げると電気をたくさん使いますからね。
そうなんですか。でも、暑いんですが、下げちゃダメですか？
まあ、少しなら下げてもいいですよ。でも、エアコンが苦手な人もいるから、他の人にも聞いてみてください。
わかりました。
1 नम्बर चाहिँ 何について話してますか? के को बारेमा कुरा गरिरहेछ उनीहरू? एयाकोन, एसीको बारेमा कुरा गरिरहेछ। अनि 何のためですか, उसले चाहिँ 28 डिग्रीमा मात्र सेटिङ गर्ने भन्ने कुरा भएको छ। त्योभन्दा कम जस्तै 15, 16, 20, 21 गर्यो भने के हुने भयो त? बत्ती धेरै खपत गर्ने भयो होइन, इलेक्ट्रिसिटी धेरै युज गर्ने भयो, इको फ्रेन्डली भएन। त्यही भएर 節電をする है, इलेक्ट्रिसिटी चाहिँ कम युज गर्नको लागि 28 डिग्रीमा यो सेट गर्ने भन्ने कुरा भएको छ। त्यही भएर 節電する ए भयो। 2 नम्बरको सुनिहेरौँ।
2。孫さん、池田さん、会議お疲れ様でした。
お疲れ様でした。
会議室の電気がついたままでしたよ。電気がもったいないから、使い終わったら消してくださいね。
あ、すみません。
すみません。今度から気をつけます。あと、会議の資料なんですけど、紙の節約のために今度から両面コピーでお願いします。はい。
わかりました。
उनीहरूले के को बारेमा 何について話してますか, दुई थरीको कुरामा कुरा गरेको छ है। एउटा चाहिँ बत्तीको बारेमा होइन, बत्ती डेङ्कीको बारेमा, अनि अर्को चाहिँ कपी गर्नेको बारेमा। ठिक छ है। एउटा चाहिँ बत्तीको बारेमा अनि अर्को चाहिँ कपीको बारेमा। 何のためですか, 何のため, एउटा चाहिँ 節電、節電のため होइन, बत्ती निभाऊ भनेर भनेको छ। अर्को चाहिँ 紙を節約するため両面コピー होइन, बोथ साइड कपी गर है भनेर भनेको छ। अब 3番 सुनिहेरौँ।
3。ごちそうさまでした。じゃあ、片付けましょう。缶はこの袋にまとめて。
僕、お皿洗います。
あ、じゃあ、一緒にお願いします。
はい。
あ、水出したままですよ。水がもったいないですよ。
え、まだ洗ってますよ。
洗剤をつけて洗うときは、水を止めた方がいいですよ。水を使うのは、後からまとめてすすぐときだけ。
へえ、そうなんですか。
はい、3番。何について話してますか？के को बारेमा कुरा गरिरहेको छ त उनीहरू? 水について話してます。होइन? अनि 何のためですか？節水 है, यो बीको 節水のためです。
के भन्छ त? यो भाँडा पखालिरहेको हुन्छ अनि उसले भाँडा मोलिराख्दाखेरि पनि होइन, साबुनले, साबुन ओर सर्फले यसरी मोलिराख्दाखेरि पनि पानी दास्तामामा है हुन्छ। अनि अब यस्तो मोलिराख्दाखेरि पनि पानी आइराख्यो भने त एकदमै 水もったいない होइन, खर्चिलो भयो नि त, नचाहिने कुरा हो नि त। त्यही भएर 水もったいない होइन, यस्तो भाँडा मोलिरहेको बेलामा चाहिँ। त्यही भएर 節水को बारेमा चाहिँ उनीहरूले कुरा गरिरहेको भयो। 4 नम्बर।
4。
あれ、スーさん、そのストロー、自分で持ってきたの？
はい、マイストローです。いつもこれを持ち歩くようにしてるんです。
え、どうして？
環境のためです。あと、マイボトルも持ってますよ。ほら、これ。ペットボトルの飲み物を買わないようにしてるんです。
そうなの。
ゴミを減らすのにいいんです。
へえ。マイボトルとかマイバッグはよく見るけど、マイストローは初めて見た。
はい、4番。4番चाहिँ 何について話してますか？एउटा चाहिँ स्ट्र है, माई स्ट्रो भनेर भनेको छ। एउटा चाहिँ स्ट्रको बारेमा कुरा भएको छ। मेरो आफ्नै स्ट्र ल्याउँछु, जुस खानलाई त स्ट्रले यस्तो राखेर खानु पर्यो नि त, आफ्नै स्ट्र ल्याउने रहेछ। अनि अर्को चाहिँ बोतल होइन, पेट बोतलहरू हुन्छ नि त, प्लास्टिकको बोतलहरू नकिनिकन आफ्नै अब वाटर बोतल म चाहिँ ल्याउँछु भन्ने कुरा भएको छ। त्यो चाहिँ के को लागि? ゴミを減らすため होइन, आफ्नो यो गोमी चाहिँ कम गर्नको लागि उनीहरूले आफ्नै स्ट्र अनि आफ्नै बोतल ल्याउने रहेछ है। अब もう一度聞きましょう। फेरि एकचोटि सुनिएर। どんなことに気をつけますか？के को बारेमा सचेत हुनुपर्छ त? यो ब्राकेटमा भएको ठाउँमा चाहिँ 言葉を書きましょう। अडियो सुनेर यो एक エアコンの温度は something something यो ब्राकेट に設定する। एसीको टेम्परेचर चाहिँ अब कतिमा कतिमा चाहिँ सेट गर्ने भनेर भनेको छ, त्यो सुनिहेरौँ है त।
1。
今日暑いですね。エアコンついてますか？
ついてますよ。でも、うちの会社、エアコンの温度は28度に設定するようにしてますから。
え、どうしてですか？
節電のためですよ。設定温度を下げると、電気をたくさん使いますからね。
そうなんですか。でも、暑いんですが、下げちゃダメですか？
まあ、少しなら下げてもいいですよ。でも、エアコンが苦手な人もいるから、他の人にも聞いてみてください。
わかりました。
बुझ्नुभयो? यो 聞き取れましたか? कति दो भनेको छ? 28度। エアコンの温度は28度に設定するभनेको छ है। अब 2 नम्बर सोधिएर सुनिएर 部屋の電気はके भनेको छ त? रुमको इलेक्ट्रिसिटी, यो रुमको बत्ती चाहिँ के भनेको छ? अनि 会議の資料はकेにする something something にする। 会議 भनेको मिटिङको डकुमेन्ट चाहिँ के गर भनेको छ, त्यो सुनिएर।
2。孫さん、池田さん、会議お疲れ様でした。
お疲れ様でした。
会議室の電気がついたままでしたよ。電気がもったいないから、使い終わったら消してくださいね。
あ、すみません。
すみません。今度から気をつけます。あと、会議の資料なんですけど、紙の節約のために今度から両面コピーでお願いします。はい。
わかりました。
के भन्छ त? 部屋の電気はついたままでしたよ। बल्या बले थियो, त्यही भएर 使い終わったら होइन, युज गरिसकेपछि 消してください, turn off गर है भनेर भनेको छ नि। त्यही भएर 部屋の電気は消すहै। 会議の資料はके गर्ने त? यो 紙の節約, पेपरको 節約 गर्नको लागि 両面コピーしてください। 両面 both side copy गर्ने गर्नुहोस् है भनेर भनेको छ। त्यही भएर 会議の資料は両面コピーにする। अब 3番洗剤をつけてお皿を洗うときはके भनेको छ त?
洗剤भनेको यो सर्फ होइन, साबुन, साबुन सर्फ लगाएर यस्तो भाँडा मोलिरहेको बेलामा चाहिँ के गर भनेको छ त्यो हेरौँ।
3。ごちそうさまでした。
ごちそうさまでした。
じゃあ、片付けましょう。缶はこの袋にまとめて。
僕、お皿洗います。
あ、じゃあ一緒にお願いします。
はい。
あ、水出したままですよ。水がもったいないですよ。
え、まだ洗ってますよ。
洗剤をつけて洗うときは、水を止めた方がいいですよ。水を使うのは後からまとめてすすぐときだけ。
そうなんですか。
के गर्छ त? मिज यो पानी यस्तो खुल्लै राखेर केटा मान्छेले चाहिँ भाँडा मोलिरहेको हुन्छ। ए, पानी त खुल्लै छ नि त भनेर भन्छ होइन। अनि केटा मान्छेले चाहिँ होइन, मेरो पखालै सकेको छैन भनेर भन्दाखेरि अब यस्तो साबुनले यस्तो मोलिरहेको बेलामा होइन, थालहरू माझिरहेको बेलामा पानी बन्द गरे पनि हुन्छ नि, अनि पछि सबै सकिसकेपछि एकैचोटि खोलेर एकैचोटि पखाल्दा हुन्छ नि भनेर भन्छ नि। त्यही भएर 洗剤をつけてお皿を洗うときはके भयो त? 水を止める होइन, पानी चाहिँ बन्द गर्ने, किनभने मिजु मोत्ताइनाइ देस होइन त। पानी यस्तो थाल मोलिरहेको बेलामा यो धारा खुल्लै भयो भने मिजु मोत्ताइनाइ हो नि त, त्यही भएर मिजु हो तोमेरु भयो। अब यो 自分の something something と something somethingを持ち歩く आफ्नै, अब जस्तै माई बागु होइन, माई बोतरू के हो त? मेरो चाहिँ के र के मोचियाहरूको त्यो चाहिँ अब आफैले लिएर हिँड्छ, लिएर बस्ने गर्छु, लिएर हिँड्ने गर्छु भनेर भनेको छ, त्यो टिपौँ।
4。
あれ、スーさん、あのストロー自分で持ってきたの？
はい、マイストローです。いつもこれを持ち歩くようにしてるんです。
え、どうして？
環境のためです。あと、マイボトルも持ってますよ。ほら、これ。ペットボトルの飲み物を買わないようにしてるんです。
そうなの。
ゴミを減らすのにいいんです。
へえ。マイボトルとかマイバッグはよく見るけど、マイストローは初めて見た。
के हो त? माई सुतोरो भनेको मेरो स्ट्रो होइन, जीवन भनेको पनि मेरो आफ्नो हो कि, माई भने जस्तै जीवन भनेको चाहिँ आफ्नो भयो। जीवन नो सुतोरो त के भनेको छ? बोतल हो मोचियाहरूको आफ्नो स्ट्र र बोतल चाहिँ लिएर हिँड्ने गर्छु भनेर भनेको छ। अब यो भोक्याबुलरीहरू हेरौँ है। मोत्ताइनाइ, मोत्ताइनाइ भनेको अघिदेखि हामीले भनेको अब त्यो धेरै अब जस्तै थाल माझिरहेको छु होइन, पानी युज भइरहेको छैन नि त, पानी यत्तिकै खुल्लै छ भने त्यो मिजुगा मोत्ताइनाइ होइन, खर्सालु भयो। कान, कान भनेको अब क्यानहरू हुन्छ नि, फुड आइटम्सहरू क्यानमा आउँछ नि होइन, त्यो क्यान भयो। मातोमेरो, मातोमेरो भनेको जम्मा गर्नु, कम्पाइल गर्नु। मिजु ओ दासु भनेको पानी निकाल्नु होइन, धारा खोल्नु। तोमेरो, तोमेरो भनेको स्टप गर्नु है, रोकिनु। सुसुगु, सुसुगु भनेको पखाल्ने, अब थालहरू माझ्ने पखाल्ने भयो। माई, माई बाग भनेको, माई भनेको मेरो होइन, MY माईको माई, माई बागु भनेको मेरो ब्याग, माई बोतोरो भनेको मेरो बोतल, माई सुतोरो भनेको आफैले अब युज गर्नुको लागि ल्याउने, जुसहरू खानुको लागि आफूले बोकी हिँड्ने माई सुतोरो स्ट्र भयो। पेत्तो बोतोरो भनेको प्लास्टिकको बोतलहरू।言葉を確認してもう一度聞きましょう。यो भोकाबुलरीहरू हेरेर फेरि एकचोटि सुनिहेरौँ छ।もう一度聞きましょうहै त।
1。
今日暑いですね。エアコンついてますか？
ついてますよ。でも、うちの会社、エアコンの温度は28度に設定するようにしてますから。
え、どうしてですか？
節電のためですよ。設定温度を下げると電気をたくさん使いますからね。
そうなんですか。でも、暑いんですが、下げちゃダメですか？
まあ、少しなら下げてもいいですよ。でも、エアコンが苦手な人もいるから、他の人にも聞いてみてください。
わかりました。
अर्को पनि सुनेर।
4。
あれ、スーさん、そのストロー自分で持ってきたの？
はい、マイストローです。いつもこれを持ち歩くようにしてるんです。
え、どうして？
環境のためです。あと、マイボトルも持ってますよ。ほら、これ。ペットボトルの飲み物を買わないようにしてるんです。
そうなの。
ゴミを減らすのにいいんです。
へえ。マイボトルとかマイバッグはよく見るけど、マイストローは初めて見た。
अघिभन्दा अलिकति बढी क्लियर भयो कि है। अब काताची नि चियोमाको शब्दको स्ट्रक्चर होइन, सेन्टेन्सको स्ट्रक्चरमा स्ट्रक्चर हेरेर अडियो प्ले गर्छु, यता अन्डरलाइन मिस भएको वर्डहरू भरिएर है त।
会議室の電気がついたままでしたよ。水出したままですよ。マイストローはゴミを減らすのにいいんですよ。うちの会社、エアコンの温度は28度に設定するようにしてますから。ペットボトルの飲み物を買わないようにしてるんです。
सँगै कन्फर्म गरेर के भनेको छ त? 会議室の電気がついたままでしたよभनेको चाहिँ यो मिटिङ रुमको बत्ती चाहिँ बल्या बलै थियो त भनेर भनेको छ। 水出したままですよ। पानी त बगिरहेछ होइन। マイストローはゴミを減らすのにいいんですよ。マイストローचाहिँ यो गोमी कम गर्नको लागि राम्रो होइन। うちの会社エアコンの温度は28度に設定するके भनेको छ त? ようにしてますから। मेरो आफ्नो आफ्नो अफिस चाहिँ एसीको टेम्परेचर 28 डिग्रीमा सेट गर्ने गरेको छ, त्यसका कारण भनेर भनेको चाहिँ ペットボトルの飲み物を買わないようにしてるんです。पेट बोतलको ड्रिङ्कहरू चाहिँ सकेसम्म नकिन्ने गर्छु। अब यसमा ままはどんな意味だと思いますか? यो ままついたまま電気がついたまま水が出たまま出したままभनेर भनेको छ नि, यो ままभनेको चाहिँ कस्तो मिनिङ हो त? अनि にいいの前はどんな形ですか? にいいんですよभनेर भनेको छ नि होइन। ゴミを減らすのにいいんですよभनेर भनेको छ नि। यो にいいんですよको अगाडि चाहिँ कस्तो स्ट्रक्चर युज भएको छ त? अनि できるだけ協力していることを言うときどんな形を使ってましたか? सकभर आफूले अब गर्न सक्ने कुराहरू गरिरहेको होइन कुरा भन्नको लागि कस्तो स्ट्रक्चर युज भएको छ त? जस्तै 28度に設定するようにしてますहोइन, ペットボトルの飲み物を買わないようにしているんです。सकेसम्म चाहिँ नकिन्ने गरेको छ भन्नको लागि कस्तो स्ट्रक्चर युज भएको छ त? यो सबै एकचोटि सर हेरिरहँ है त। अब ままはどんな意味だと思いますか? ままभनेको कस्तो मिनिङ होला त? भर्ब अनि भर्बलाई ता फर्ममा चेन्ज गर्ने ままですहै। 会議室の電気がついたままでしたよ। Meeting रुमको बत्तीहरू चाहिँ बल्या बलै थियो होइन, बालेर छोडेको थियो। अवस्थामा केही परिवर्तन छैन भन्न まま वर्णन प्रयोग भएको छ। एक निश्चित अवस्था समाप्त हुनुपर्ने भए पनि त्यो अवस्था वास्तवमा परिवर्तन बिना जारी रहन्छ भन्न भर्ब अनि ता まま प्रयोग भएको छ है। यस उदाहरणमा वक्ताले अरू कसैलाई चेतावनी दिएका छन् किनकि बत्तीहरू बन्द हुने समयमा खुल्ला छोडिएको थियो। यो क्रियाको ता रूपमा जोडिन्छ। भर्बलाई चाहिँ ता फर्ममा चेन्ज गर्नुपर्ने हुन्छ। そのままको अर्थ परिवर्तन नगरी जस्ताको त्यस्तै राख्नु हो। उदाहरणको लागि そのまま食べる भनेको नपकाइकन वा मसला बिना नै खानु। अब जस्तै फ्रुट्सहरू भयो होइन, そのまま食べます। जब व्यक्ति त्यो अवस्थामा अर्को कार्य गरिरहेको हुन्छ, भर्ब अनि ता मामाको रूप पनि प्रयोग गर्न सकिन्छ। अब इक्जाम्पलहरू हेरेर है त। माधोगा आइता मामा देशता हो, झ्याल चाहिँ खुल्ला छोडिएको छ है, खुल्ला छोडिएको थियो है होइन, खुल्या खुलै थियो, ओपन भइरहेको थियो। बीले चाहिँ आ すいません忘れてました, ए सरी सरी मैले त भुसुकै बिर्सिहालेँ, क्लोज गर्न बिर्सेँ भनेर भनेको भयो।
अर्को हेरौँ, यसले के भन्छ? テーブルの上片付けましょうか? टेबलको माथि अलिकति यो टाइडी अप गरौँ कि भनेर सोध्यो। そのままでいいです। जस्ताको त्यस्तै, अहिले जस्तो छ त्यस्तै रहोस् न, त्यतिकै छोडिदिनु भयो हुन्छ भनेर भनेको भए そのままでいいです। अर्को हेरौँ। エアコンをつけたまま寝てしまいました। AC चाहिँ बाल्या बालै गरेर म त भुसुक्कै सुतेँ, होइन? अब अर्को, にいいの前はどんな形ですか? にいको अगाडि चाहिँ कस्तो स्ट्रक्चर, कस्तो सेन्टेन्सको स्ट्रक्चर आएको छ त्यो हेरौँ। भर्बको रु फर्म अनि のにいいです है। マイストローはゴミを減らすのにいいんですよ。マイストローचाहिँ यो फोहोर कम गर्नको लागि राम्रो, होइन? फोहोर कम गर्नको लागि तपाईँको आफ्नै परात, आफ्नै स्ट्र, हाम्रो स्ट्र हुन्छ नि, जुस पिउने स्ट्र बोक्नु चाहिँ राम्रो हो भनेर भनेको भयो। पराल होइन है, स्ट्र भयो। यो अभिव्यक्ति एक निश्चित कुरा केहीको लागि उपयुक्त वा उपयोगी छ भनी व्याख्या गर्न प्रयोग भएको छ। जस्तै 環境にいい, वातावरणको लागि राम्रो, होइन, इन्भाइरोमेन्टको लागि राम्रो। र 省エネにいい भनेको चाहिँ हाम्रो इको फ्रेन्डली। नाउन にいい है को लागि प्रयोग गरेको एक नाम क्रियामा परिवर्तन हुन्छ। शब्दकोश रूपमा の थपेपछि にいい थप्नुहोस्। भर्ब रु भयो, शब्दकोश भनेको रु फर्ममा のにいいです, のにいいです चाहिँ एड अप हुने भयो। いいですको बाहेक, いいです बाहेक यो 使います भनेको चाहिँ युज गरिएको र 役立ちます, होइन, युजफुल हुन्छ जस्ता अभिव्यक्तिको साथ प्रयोग गर्न सकिन्छ। इक्जाम्पल हेरौँ। 風呂敷は荷物を包むのに使います。 फुरोसिकी भनेको चाहिँ हाम्रो त्यो कभर गर्नुको लागि सानो एउटा रुमाल जस्तो हुन्छ, त्यसले चाहिँ सामानहरू ऱ्याप अप गर्छ यहाँ, त्यसलाई चाहिँ फुरोसिकी भन्छ। यो चाहिँ सामानहरू ऱ्याप गर्न र चुचुमु गर्नको लागि 使います युज हुन्छ। 古い布は油を捨てるのに役立ちます。यो पुरानो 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 कपडा चाहिँ तेल फाल्नको लागि उपयोगी हुन्छ, युजफुल हुन्छ। अब यो सेन्टेन्सको स्ट्रक्चरलाई अलिकति केयर गरेर कन्भर्सेसन फेरि एकचोटि सुनिहेरौँ है त। 形に注目して会話をもう一度聞きましょう。
1、
今日暑いですね。エアコンついてますか？
ついてますよ。でも、うちの会社、エアコンの温度は28度に設定するようにしてますから。
え、どうしてですか？
節電のためですよ。設定温度を下げると電気をたくさん使いますからね。
そうなんですか。でも、暑いんですが、下げちゃダメですか？
まあ、少しなら下げてもいいですよ。でも、エアコンが苦手な人もいるから、他の人にも聞いてみてください。
わかりました。
Next.
4、
あれ、スーさん、あのストロー、自分で持ってきたの？
はい、マイストローです。いつもこれを持ち歩くようにしてるんです。
え、どうして？
環境のためです。あと、マイボトルも持ってますよ。ほら、これ。ペットボトルの飲み物を買わないようにしてるんです。
そうなの。
ゴミを減らすのにいいんです。
へえ。マイボトルとかマイバッグはよく見るけど、マイストローは初めて見た。
अब प्र्याक्टिस गरौँ है। 環境のために気をつけていることを話しましょう。हाम्रो इन्भाइरोमेन्ट फ्रेन्डली हुनुको लागि, होइन, इको फ्रेन्डली हुनुको लागि आफूले सचेत भएको कुराहरू चाहिँ कुरा गरेर है। 会話を聞きましょう。सबभन्दा फर्स्टमा चाहिँ कन्भर्सेसन सुनेर, दुईटा कन्भर्सेसन छ, पालै पालो सुनेर यता स्क्रिप्ट हेर्दै सुन्नुभयो हुन्छ।
環境のために何か気をつけていますか？
エアコンの温度は28度に設定するようにしてます。節電のためです。
そうですか。
अर्को कन्भर्सेसन।
環境のために何か気をつけていますか？
マイストローを持ち歩くようにしてます。ゴミを減らすのにいいんです。
そうですか。
होइन, 環境のために何か気をつけてますか? इन्भाइरोमेन्टको लागि केही सचेत हुनुभएको छ, के गरिराख्नु भएको छ भन्ने क्वेसन भयो। エアコンの温度は28度に設定するようにしてます。एसीको टेम्परेचर चाहिँ 28 डिग्रीमा सेट गर्ने गरेको छु। 節電のためです। के को लागि हो त? बत्ती खपत बत्ती चाहिँ बचत गर्नको लागि हो, होइन? 節電のためです। अनि अर्कोले के भन्छ? マイストローを持ち歩くようにしてます。मेरो आफ्नै स्ट्र लिएर हिँड्ने गरेको छु। ゴミを減らすのにいいんです。हामी फोहोर चाहिँ कम गर्न सकिन्छ यसले गर्दा, होइन? किनभने स्ट्र भन्ने चिज, प्लास्टिकको स्ट्र भयो भने त एकचोटि युज गरेपछि फाल्ने हुन्छ नि त, प्लास्टिक फाल्ने हुन्छ, त्यो इन्भाइरोमेन्ट फ्रेन्डली भएन, होइन? अनि इन्भाइरोमेन्ट फ्रेन्डली पनि भएन, प्लस हाम्रो यो फोहोर पनि बढ्ने भयो। त्यही भएर ゴミを減らすのにいいんです। अनि फोहोर कम गर्नको लागि चाहिँ धेरै राम्रो छ भनेको छ। अनि そうですか, ए हो भनेर भन्यो। अब दुई नम्बरमा シャドーイングしましょう। Same audio play गर्छु, सक्नुहुन्छ भने क्लोज your आइज अनि ट्राई स्याडोइङ, ठिक छ है?
環境のために何か気をつけていますか？
エアコンの温度は28度に設定するようにしてます。節電のためです。
そうですか。環境のために何か気をつけていますか？
マイストローを持ち歩くようにしてます。ゴミを減らすのにいいんです。
そうですか。
अब 3 भागमा के छ? 2の言葉を使って練習しましょう。यो अगाडि भएको हामीले अघि पढेको थियौँ नि, होइन? 節電する、節水する、紙を節約する、リサイクルする、ゴミを分別する、ゴミを減らす、यस्तो यस्तो यो इको फ्रेन्डली हुने, होइन? इन्भाइरोमेन्टको कुराहरू अब सचेत हुने यो भोक्याबुलरीहरू छवटा जस्तो छ। यिनीहरूलाई युज गरेर साथीसँग एकचोटि कन्भर्सेसन गर्ने, कुरा गर्ने प्र्याक्टिस गर्नु होला। अब जस्तै एकजनाले चाहिँ 環境のために何か気をつけてますかभनेर सोध्यो, अनि अर्कोले चाहिँ अब ゴミを分別するようにしてますभनेर भन्दा भयो, होइन? अनि अर्को चाहिँ 自分が環境のためにしていることを話しましょう。आफैले यो इको इन्भाइरोमेन्टको लागि सोचेर इन्भाइरोमेन्ट फ्रेन्डली हुनको लागि के कस्तो कुराहरू गरिरहेको छ त, त्यो साथीसँग एकदम फ्रिली कुरा गरौँ है। अनि यसमा नभएको वर्डहरू छ अनि छ जापानिजमा के भन्छ थाहा भएन भनेदेखि चाहिँ यो गुगलमा सर्च गरौँ और मलाई सोध्नु भए पनि हुन्छ। साथीसँग एकचोटि फ्रिली कन्भर्सेसन प्र्याक्टिस गरौँ। अब आजको क्यान्डो चेक। 2番水がもったいないですよभनेको चाहिँ क्यान्डो नम्बर 65। 自分が環境のために気をつけていることを話したり、他の人の話を聞いて理解したりすることができる。वातावरणको लागि तपाईँ सचेत भइरहनु भएको कुराको बारेमा कुरा गर्न सक्नुहुन्छ अनि अरूले भनेको कुराहरू पनि सुनेर बुझ्न सक्नुहुन्छ भन्ने आजको क्यान्डो भयो। 難しかったです भन्नुहुन्छ भने एउटा स्टार, できた भए दुईटा, よくできた भए तिनवटा स्टार दिनु होला। Thank you, धन्यवाद।